नमस्ते नमस्ते दर्शकहरू, यतिखेर म काठमाडौँको अन्तिम ठाउँ, तपाईँलाई थाहा छ होला, यो गाडीहरू मेरो पछाडि देखिरहनु भएको छ। यो गाडी गुडेको हिसाबमा तपाईँहरूले अनुमान गरिसक्नुभयो होला। यो नागढुङ्गा क्रस गरेर हामी अहिले पिप्ला मोड छौँ। पिप्ला मोड यहाँबाट क्रस गरिसकेपछि चाहिँ यहाँबाट धादिङ, मेरो तलतिर यता धादिङ, यता काठमाडौँ। पर अलिअलि तपाईँहरूले देखिरहनु भएको छ गाडी जाम, तल सुरुङ मार्ग। यो बाटो चाहिँ अक्सर सधैँ जस्तो जाम हुने नै गर्छ। आज यो ठाउँबाट यात्रा सुरु गर्दैछु। आजको यात्रा चाहिँ तपाईँहरूलाई कहाँ पुग्छ थाहा छैन। नमस्ते, के छ खबर?
नमस्ते।
अनि स्कुल जाने बेला यही हो?
हो, श्री चण्डी भैरव माध्यमिक विद्यालय उता माथि।
कुन स्कुल? कहाँनिर? अनि गाडी आउँछ?
बस्ने आयो।
ल बस आयो ल। दर्शकहरू, मैले पहिला यहाँ जुन सिमाना भनेर छुट्टिने, धादिङ र काठमाडौँको सिमाना छुट्टिने यो ठाउँ देखेको थिएँ र आज बोर्ड देखिनँ, त्यही भएर यहाँ दाइहरूसँग सोध्छु। न त म गलत ठाउँमा आइपुग्यो। नमस्ते,
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
शिव बोहरा।
शिव बोहरा।
हजुर, मेरो उजित कार्की।
हजुरको? यो ठाउँलाई के भन्छ?
यो ठाउँको पिपल मोड हो नाम चाहिँ।
पिप्ला मोड। अनि यहाँबाट पहिला एउटा गोरेटो बाटो थियो तल जाने, पहिला म हिँडेको थिएँ धादिङको र काठमाडौँको सिमाना भनेर बोर्ड थियो, अहिले त्यो बोर्ड देखिनँ।
त्यो बोर्डहरू त अब निकालेर फ्याल्यो कि के भयो हामीलाई नै थाहा नै भएन, अहिले त्यो छँदै छैन, हराइसक्यो भन्दा नि हुन्छ।
त्यसो म जस्तो यात्रीहरू चाहिँ आउँदाखेरि म कुन ठाउँमा छु, म कहाँ कुन जिल्लामा छु भनेर सहजको लागि त चाहिने होइन र।
त्यो त एकदमै चाहिन्छ, ठाउँको नाम थाहा हुनुपर्छ होइन। मान्छेहरूले अब यहाँ आएर पनि कुन ठाउँ हो यो, के ठाउँ हो थाहा हुँदैन नि त। अब भ्यालीको नजिकै छ, काठमाडौँ नै पर्छ, तर थाहा हुँदैन यहाँको मान्छेहरूलाई चाहिँ। बोर्डहरू त हुनुपर्छ।
म अलिकति कन्फ्युज भएर म तपाईँहरूसँग कुरा गर्नु खोजेँ। पहिला एउटा चाहिँ यहाँ यो जुन पृथ्वी राजमार्ग बनाउँदाखेरि एउटा शिलापत्र देखेको थिएँ, त्यो शिलापत्र खोज्दै आउँदाखेरि मैले कहीँ पनि भेटिनँ कि।
त्यो त आजभन्दा धेरै वर्ष अगाडिको कुरा होला। हामी त अब भर्खर यङ हो नि त हामी, त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ थाहा छैन त्यो कुराहरू चाहिँ अलिकति हामीलाई थाहा छैन।
जुन काठमाडौँबाट यो बाटो बन्नुभन्दा पहिला मान्छेहरू हिँड्ने एउटा गोरेटो बाटो थियो नि, खानी खोला हुँदै तल ऊ पर जङ्गलको बाटो हिँड्ने, कहाँनिरबाट अलिकति देखाइदिन सकिन्छ?
यो यही बाटो हो, यो बाटो अहिले यो बाटो पुगेको छ। हजुर हुन्छ, यहाँबाट खस्नु न।
आउनुहोस् न। दर्शकहरू, पहिला म त्यो बाटोबाट धादिङबाट काठमाडौँ आएको थिएँ।
त्यही हो गोरेटो बाटो, त्यही हो। यो चाहिँ हाम्रै लगानीमा, यो गाउँकै लगानीमा चाहिँ बनाएको बाटो हो। अहिले चाहिँ
ए गाउँकै लगानी। अहिले यो कुन जिल्लामा पर्छ?
काठमाडौँ जिल्लामा पर्छ।
काठमाडौँ जिल्लामा। अनि धादिङ चाहिँ कहाँबाट सुरु हुन्छ अहिले?
धादिङ त सुरु त
ऊ त्यो पारी देखिरहेको घरहरूसम्म चाहिँ काठमाडौँ पर्छ, त्योबाट तलको ग्यास फ्याक्ट्री धादिङ पर्छ।
ए
यहाँसम्म काठमाडौँ पर्छ, यहाँ तलको जङ्गल तलतिर धादिङ पर्छ, सिमाना हो।
धादिङ पर्छ। ए यो बाटो गएपछि तल के भन्छ?
यहाँ तल चापागाई थोक भन्छ तललाई, त्यो निसाकोट भन्छ।
हजुर
यहाँ तल चाहिँ तिनीहरू चाहिँ धादिङमा पर्छ।
धादिङ।
हजुर
ए हजुर, खुसी लाग्यो जानकारी दिइदिनु भयो, धन्यवाद।
हवस् हवस् हवस्।
दर्शकहरू, आज चाहिँ म यो बाटोबाट जाँदा म अहिले हाइवेबाट जाँदैछु र मेरो यात्रा कहाँ हुन्छ उहाँहरूलाई धन्यवाद दिँदै म यात्रा सुरु गर्छु।
होटल, शर्मा होटल।
नचिनेको नि त मैले।
दर्शकहरू अहिले आया ओहो। हेलो साउजी, के छ खबर?
आराम हजुर, धेरै पछि आउनुभयो।
धेरै पछि। अनि लकडाउन छ त, लकडाउनमा कसरी आउनु?
हेलो,
तपाईँले निम्तो पठाएन लकडाउनमा? साउजी के के खान पाइन्छ?
सबै कुरा पाइन्छ, माछा खाना।
माछा चाहिँ कहाँको? साउजी यो माछा चाहिँ कहाँको?
ए हस्।
साउजी फोनमा व्यस्त हुनुभयो।
व्यापारमा भन्दा फोनमा त्यस्तो रहेछ साउजी।
होइन, यो माछा यो इन्डियाबाट आउँछ, यो चितवनको, यो यी त्रिशुलीको, यो पनि त्रिशुलीको।
अनि अनि अब कुन चाहिँ माछा खुवाउने त ल भन्नुहोस् त?
तपाईँको विचार कुन चाहिँ खानुहुन्छ?
चितवनको चाहिँ पोखरीको
चितवनको पोखरीकै खोलाकै हो यो।
खोलाको माछा खुवाउनु त। दर्शकहरू अहिले हामी मलेखु आइपुग्यो। अलिकति यो दुखेको छ बाइकमा बस्दा गर्दाखेरि। भारी चाहिँ बिसाउँ, भारी पनि दुईवटा बाइक। तपाईँहरूलाई एउटा कुरा भन्नै पर्ने कुरा, जुन बाटोमा तपाईँहरूले देख्नुभयो जुन दृश्य लेन अनुशासन पालना नगरेको गाडीले त्यसरी लापरवाही गरेर गाडी नचलाउनु बिन्ती छ। तपाईँहरू यात्रा गर्दाखेरि सानो मिस्टेकले दुर्घटना निम्त्याउँछ। जुन हिसाबमा तपाईँहरूले ड्राइभिङ गर्नुभएको छ त्यो एकदमै गलत छ। ट्राफिक नियम भनेको चाहिँ तपाईँ हाम्रो लागि हो, ट्राफिक पुलिसको लागि होइन। उहाँले त हामीलाई सजग गराउनुहुन्छ। तपाईँ हाम्रो लापरवाहीले अरूले पनि दुःख पाउँछ, यो दुःख नपाओस्। बा नमस्ते,
हजुर नमस्ते।
चिन्नुहुन्छ हजुर?
खै मैले त चिन्न गाह्रो गाह्रो पऱ्यो।
हजुर छ, आजभन्दा 19-20 वर्ष पहिले हामी प्रोग्राम गरेर आउँदाखेरि यहाँ बाटो ब्लक भएर,
अलग भएको थियो हजुर। यहाँ होइन, उहाँ कृष्णवीरमा हो, त्यहाँबाट आएर यहाँ बसेर पुरै ब्लक भएको
बाटो यो पुरै ब्लक भएर छ। अनि हामी हिँड्नु नसकेर यहाँ हजुरले हजुरको कोठामा बास दिनुभएको थियो।
ए हजुर। भैँमा सुत्यो बैठकमा के एकदमै सन्चै छ।
एकदमै एकदम साउजीसँग चाहिँ यो 3-4 चोटि भेटेँ। जहिले आउँदाखेरि म साउजीलाई सोध्थेँ हाम्रो बुवा चाहिँ कता हुनुहुन्छ।
त्यही पालादेखिको त हो नि, ऊ पनि यहीँ थियो,
अनि उता तलको रिसोर्ट चाहिँ के छोरोले चलाइरहेछ कि?
चलाइराखेको छ, हिलटप चलाइराखेको छ।
ल बुवा खुसी लाग्यो।
अनि हाम्रो उम्री चाहिँ कहाँ
अरू त अहिले पोखरामा हुनुहुन्छ।
पोखरा हुनुहुन्छ? छोरी पनि ठुलो भयो होला कि बिहा गरिसक्यो होइन?
त्यो चाहिँ मलाई थाहा भएन।
हो ल, अमृत दाईले चाहिँ धेरै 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 सोझिया छ। अमृत दाई तपाईँ भेट भयो भने, तपाईँसँग भेट भएन, यहाँ तपाईँको साथी अमृत भाइसँग मेरो भेट भयो, कुराकानी भयो, यहाँ आएमा मलाई भेट गर्नुपर्छ है अमृत दाई।
जीवन
धेरै खुसी लाग्छ तपाईँका चाहिँ गानाहरू कहिले कहिले मैले देख्छु सुन्छु। उहाँ कम्पनी सम्पनी भनेको यता माछा माछाको
अलिकति गाइदिनु न ल।
जान्दिनँ म।
अमृत दाइ तपाईँले हेरिरहनु भएको छ भने बुवाको इच्छा पुरा गरिदिनु। तपाईँको ओहोरदोहोर गर्दाखेरि अवश्य मलेखुको शर्मा होटल सम्झिनुहोस् है दाइ।
भैँमा सुताएको मैले पनि मलाई धेरै खुसी लाग्यो भन्नुभयो, धेरै आइरहनुहुन्थ्यो यहाँ अहिले यो छोडेको। हस्।
अहिले फेरि अमृत दाइलाई सम्झिरहनु भएको छ दाइ।